अहिले निर्वाचन लागिरहेको छ ग्रामथान पालिकामा, तपाईँको विचारमा यो पालिको निर्वाचन कसले बाजी मार्ला, कसले जित्छ जस्तो लागिरहेछ?
जोस जाँगर र युवा शक्तिलाई अघि बढाउनुपर्छ भनेर उहाँ चाहिँ लागि परिराख्नु भएको छ। सायद उहाँले नै जित्नुहुन्छ जस्तो लाग्छ।
हेर्नु पनि पर्यो नि त उम्मेदवार को कस्तो छ, बोलाउँदा बोल्ने बोलाउँदा नबोल्ने नेताको त काम छैन।
कसलाई कम्पिटिटर चाहिँ मेन कम्पिटिटर मानेर हिँडिराख्नु भएको छ?
मेन कम्प्युटर हाम्रो त एमाले मात्रै हो।
एमालेलाई मात्रै कम्प्युटर मान्नुहुन्छ, माओवादीसँग कम्प्युटर मान्नु भएको छैन?
छैन छैन छैन, विश्वास हुन्छु।
चुनाव जित्नेमा विश्वस्त हुनुहुन्छ?
हामीले सरसरी हेर्दाखेरि हामी अहिले ठ्याक्कै चुनाव भयो भने हामी धेरै मतले जित्छौँ भन्ने हाम्रो
कति मतले जित्ने आकलन गरेपछि?
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।
यतिखेर हामी मोरङ जिल्लाको ग्रामथान गाउँपालिकामा छौँ र ग्रामथान गाउँपालिका यतिखेर उपनिर्वाचनमा होमिसकेको अवस्था रहेको छ। गत असार 3 गते तत्कालीन यहाँका गाउँपालिका अध्यक्ष जयप्रकाश गच्छेदारको निधन भइसके पछाडि उपनिर्वाचनमा होमिएको ग्रामथान यतिखेर चुनावी प्रचार प्रसारमा लागेको छ। मूलत आफ्नो साख जोगाउनका लागि भिडिरहेको नेपाली काङ्ग्रेस, त्यसै गरेर चुनाव पहिलेको झिनोमतको अन्तरले हारेको नेकपा एमाले, त्यसै गरेर नेकपा माओवादी केन्द्र केही प्रतिस्पर्धा हुने आकलन गरिएको छ र तिनै पार्टीहरू पनि यहाँनिर भूमिएका छन्। त्यस लगायत राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जसपा लगायतका पार्टीहरूले पनि उम्मेदवारी घोषणा गरिरहेको अवस्था रहेको छ। र अहिले हामी ग्रामथान गाउँपालिकाको वडा नम्बर 2 झोराहाट भन्ने ठाउँमा छौँ। नेकपा माओवादी केन्द्रबाट नमोनारायण माझी, त्यसै गरेर नेपाली काङ्ग्रेसबाट बलराम सरदार थारू, त्यसै गरेर नेकपा एमाले तुलसीराम विश्वासलाई आफ्नो उम्मेदवारको रूपमा खडा गरेको छ र नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्रले चाहिँ आफ्नो फरक फरक कोणबाट चाहिँ चुनावी प्रचार प्रसार गरिरहेको छ, घर दैलो गरिरहेको छ, मतदाताहरू माझ गएर मत मागिरहेको छ र मतदाताहरूलाई रिझाउने काम गरिरहेको छ। यहाँ पहिले नेपाली काङ्ग्रेसबाट 2079 सालको निर्वाचनमा नेपाली काङ्ग्रेसबाट जयप्रकाश गच्छेदार निर्वाचित भएका थिए। उनको गत असार 3 गते असामयिक निधन भएको थियो। त्यस पछाडि यहाँको माहौल चुनावी सरगर्मीसँगै बढिरहेको अवस्था रहेको छ र यहाँ फरक फरक पार्टीले चाहिँ आफ्नो जितको दावा गर्दै चुनावमा होमिरहेका छन्। एक पार्टीले अर्को पार्टीलाई काम नगरेको र लालचना पनि लगाइरहेको देखिन सकिन्छ र नेपाली काङ्ग्रेस प्रमुखत आफ्नो साख पनि जोगाउन र पहिले पनि आफूले जितेको कुरालाई चाहिँ अगाडि ल्याउँदै आफू जित्ने दावा गरिरहेको छ। त्यसै नेकपा एमाले पनि पहिले थोरै मतले हारेका कारणले गर्दाखेरि योपालि त्यो मतलाई पनि पूर्ति गरेर पुनः जिततर्फ लम्किनको लागि अघि बढिरहेको हामीले जानकारी पाएका छौँ। हामीले यहाँबाट भनाइहरू लिइरहेको छौँ। त्यसै गरी नेकपा माओवादी केन्द्र पनि विभिन्न मुद्दाहरू बनाएर यसपालि नेकपा एमाले पनि हेरिसकिएको र काङ्ग्रेसलाई पनि हेरिसकेको अवस्थामा चाहिँ अब माओवादीको पालो भन्दै होमिरहेको अवस्था रहेको छ। अब आउँदै गरेको मङ्सिर 16 गते यहाँ उपनिर्वाचन हुन गइरहेको छ। यहाँ लगायत देशभरिमा उपनिर्वाचन भइरहेको छ र मोरङ जिल्लाको एकमात्र यस पालिकामा निर्वाचन हुन गइरहेको छ। यहाँका मतदाता के भन्छन् र विभिन्न पार्टीका पदाधिकारी र उम्मेदवारहरू के भन्छन् त्यसको विशेष रिपोर्ट आज हाम्रो विराटनगरमा।
Nepal's number one adhesive brand Rathikol टाँस्छ, मज्जाले टाँस्छ।
र हामी यतिखेर झोराहाटमा छौँ र झोराहाटमा यहाँका स्थानीयहरूसँग प्रतिक्रिया लिइरहेका छौँ। यो झोराहाट वडा नम्बर 2 मा रहेको छ। सर, हजुरको नाम भनिदिनु न।
युवराज पूर्वे।
के लाग्दैछ अब यो ग्रामथान अहिले पुनः त चुनावमा होमिएको छ, अहिलेको माहौललाई हेर्दाखेरि यहाँका स्थानीयहरूको कुराहरू सुन्दाखेरि चाहिँ तपाईँलाई के लाग्छ, योपालि निर्वाचन कसले विजय हासिल गर्छ जस्तो लागिरहेछ?
अब हेर्नु, यो कुरा त अहिले भन्न सकिँदैन, मतलब कडा प्रतिस्पर्धा छ दुइटैको, तिनटैको भनौँ न, दुइटैको के भन्नु, तिनटैको कडा प्रतिस्पर्धा छ। तर सकभर काङ्ग्रेस नै आउँछ भन्ने जस्तो मलाई लाग्दैछ।
तिनवटा भन्नाले कुन कुन पार्टी हो?
माओवादी, एमाले, काङ्ग्रेस।
माओवादी, एमाले, काङ्ग्रेस बिचमा चाहिँ कडा प्रतिस्पर्धा हुने देखिएको छ,
छ, तर सकभर काङ्ग्रेस नै आउँछ जहाँसम्म लाग्छ।
र हामी निरन्तर यहाँका मतदाताहरूसँग उहाँहरूको धारणा के छ त अहिलेको उपनिर्वाचनमा लिएर चाहिँ धारणा के छ बनिरहेको छ त्यसको बारेमा प्रतिक्रिया लिइरहेका छौँ। एकजना दिदी हामीसँग हुनुहुन्छ, हजुरको नाम भनिदिनुहोस् न।
मेरो निर्मला अधिकारी।
यहीँको स्थानीय हुनुहुन्छ?
हजुर, मेरो घरै यही हो।
ए, घरै यही हो। अहिलेको माहौललाई हेर्दाखेरि चाहिँ र ग्रामथानले चाहिँ खोजेको र रोजेको व्यक्ति को हुनसक्छ अबको यो उपनिर्वाचनमा गाउँपालिका अध्यक्ष?
हामीलाई हाम्रो चाहिँ ऊ नै लाग्छ, तुलसी विश्वास।
तुलसी विश्वास।
तुलसी विश्वास, किनभने उहाँ युवा हुनुहुन्छ, अलिक दिमाग पनि भएको हुनुहुन्छ, पढे लेखेको पनि हुनुहुन्छ र हामीले चाहिँ उहाँलाई नै चाहिँ ल्याउनुपर्छ जस्तो लागिरहेछ।
तुलसी विश्वास नै किन अन्य छोडेर?
अन्य सडक अब हेर्नु पनि पऱ्यो नि त उम्मेदवार को कस्तो छ, बोलाउँदा बोल्ने, बोलाउँदा नबोल्ने नेताको त काम छैन। जो अब निर्वाचन भएर गयो अनि अब हामीसँग चाहिँ बाटामा भेट्दा बोलेन भनेर काम छैन।
हजुर,
उसलाई त हामीले घिस्याएर पनि यहाँ ल्याउँछौँ, तुलसी विश्वासलाई नि हामी घिस्याएर पनि ल्याउने खालको छौँ। जो दिल सफा छ क्या उहाँको,
तपाईँलाई जित्नुहुन्छ उहाँले नै जस्तो लागिरहेछ।
हामी जिताउने नै हो।
र एकजना यहाँ हामीले ग्रामथान गाउँपालिकाकै सफारी चालकसँग भेट भएको छ, उहाँसँग हामी प्रतिक्रिया लिन्छौँ। हजुरको नाम भनिदिनुहोस् न।
नारायण राजवंशी, पिडारमुनि,
हजुरको घर पिडारमुनि, ग्रामथान गाउँपालिका कति नम्बर वार्ड पर्छ?
3 नम्बर।
3 नम्बर। योपालि अब चुनाव फेरि पनि उपनिर्वाचन भइरहेको छ तपाईँहरूको पालिकामा, के लाग्छ कसले जित्छ जस्तो लाग्छ तपाईँलाई योपालिको निर्वाचन?
लाग्छ कि हाम्रो कि माओवादीले जित्छ अन्दाज गरेको,
माओवादीले जित्ने अन्दाज गर्नुभएको छ।
अनुमान गरेको।
र हामी एकजना यहाँ यो साइकल पसल चलाएर बसिरहनु भएका दाइसँग हामी प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। हजुरको नाम भनिदिनु न।
मेरो नाम सूर्यनारायण सरदार हो।
घर तपाईँको ग्रामथान कति नम्बर वार्ड?
यो 2 नम्बर वडा हो।
यहीँ हो, स्थानीय हुनुहुन्छ।
स्थानीय।
जस्तो अब अहिले ग्रामथान गाउँपालिकामा उपनिर्वाचन लागिरहेको छ र यतिखेर विभिन्न दलबाट चाहिँ भोट माग्दै आइराख्नु भएको छ र चुनावी प्रचार प्रसार पनि बढिरहेको छ। के लाग्छ तपाईँलाई चाहिँ के लागिरहेको छ योपालि कसले निर्वाचनमा बाजी मार्ला?
अब अहिले त तपाईँको काङ्ग्रेसकै देखिन्छ कि। अब त्यो अब चुनावको क्रममा अब अरू दिनहरू त बाँकी छ कि,
हजुर,
त्यो फिक्सै छैन, तर दावेदार त्यसले काङ्ग्रेसै देखिन्छ कि।
अहिले काङ्ग्रेसलाई पनि दावेदार मानिराख्नु भएको छ। एकजना यहाँ अर्को एकजना अङ्कल हुनुहुन्छ, अङ्कलसँग म सोधिहाल्छु। हजुरको नाम भनिदिनु न।
मेरो अजय कुमार चौधरी, मेरो ग्राम थानै 2 हो।
हजुरको घर चाहिँ 2 नम्बर, यही स्थानीय हुनुहुन्छ।
हजुर,
तपाईँलाई के लाग्छ निर्वाचन कसले बाजी मार्ला योपालि?
यसपालि त म यकिन गर्न सक्दिनँ, तिनटै अब खुङ्खारै खुङ्खार छ।
तिनटै बिच कडा प्रतिस्पर्धा हुन्छ,
तर पनि मलाई होपमा धेरै लाग्छ कि माओवादी, अब किनभने काङ्ग्रेसबाट ऊ टिकट नपाएर माओवादीबाट टिकट लिएको छ। जम्मै उसको त कार्यकर्ताहरू त उता जान्छ उसको इलाकाको।
त्यसको कारणले गर्दाखेरि माओवादीले जित्छ। यो दुईजना हुनुहुन्छ, दुईजना बिचमै फरक फरक प्रतिक्रिया आएको छ। उहाँले माओवादी हुनुभएको छ, उहाँले काङ्ग्रेस हुनुभएको छ। चुनावी माहौल बढिसकेको छ यतिखेर ग्रामथानमा र मानिसहरूले आफ्नो आफ्नो आकलन पनि गरिरहनु भएको छ र मत कसलाई दिने त्यो पनि अब भित्रभित्रै उहाँहरूले मनन गरिरहनु भएको छ। मतदातालाई रिझाउनको लागि उम्मेदवारहरू यतिखेर घर घरमा घर दैलो अभियानमा पनि हुनुहुन्छ। हजुरको नाम भनिदिनु न।
विकास ढुङ्गाना।
विकास ढुङ्गा, यहीँको हुनुहुन्छ।
हजुर, यहीको।
जस्तो निर्वाचन लागिसकेको छ यहाँनिर, पहिले गाउँपालिका अध्यक्षको असामयिक निधन भइसके पछाडि चाहिँ उपनिर्वाचन भइरहेको छ। के लाग्छ अहिलेको माहौललाई हेर्दाखेरि चाहिँ र यहाँका जनता मतदाताहरूको तपाईँहरूको विचारमा चाहिँ अबको पालिका अध्यक्ष को हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अहिलेको यसै माहौल हेर्दा त यही तुलसी विश्वास अहिलेको नयाँ युवा जोस जाँगर र युवा शक्तिलाई अघि बढाउनुपर्छ भनेर उहाँ चाहिँ लागि परिराख्नु भएको छ। सायद उहाँले नै जित्नुहुन्छ जस्तो लाग्छ मलाई।
एमालेबाट हुनुहुन्छ।
हजुर, उहाँ एमालेबाट हुनुहुन्छ।
जस्तो अब काङ्ग्रेसको माओवादीहरूको पनि एकदमै धेरै यहाँनिर चाहिँ प्रचार प्रसार तीव्र भइरहेको छ, अन्य पार्टीहरूले पनि चाहिँ आफ्नो प्रयास गरिराख्नु भएको छ। उहाँले नै किन जित्नुहुन्छ जस्तो तपाईँलाई चाहिँ लागिरहेको छ?
किनभने उहाँले अरूभन्दा फरक किसिमको युवाहरूलाई चाहिँ हामीलाई जो हामीले जे जति देखेका छौँ उहाँले गरेको योगदान, हामीसँग घुमफिर गर्न आउनुहुन्छ, कहिलेकाहीँ बोल्नुहुन्छ, सँगै हिँडे डुलेको हुँदा उहाँको हाउभाउ हेर्दाखेरि चाहिँ उहाँ राम्रो हुनुहुन्छ, अरूभन्दा फरक किसिमको धारणाको व्यक्ति हुनुहुन्छ जस्तो लागेर मलाई चाहिँ तुलसी विश्वासले नै जित्नुहुन्छ जस्तो लाग्छ।
र हामी यतिखेर यो ग्रामथानको जुन चुनावी सरगर्मी बढिरहेको छ त्यसमा चाहिँ हामी यहाँ घुम्दै आउँदाखेरि मानिसहरूको प्रतिक्रिया लिँदै गर्दाखेरि चाहिँ नेपाली काङ्ग्रेसको प्रचार प्रसार चलिरहेको रहेछ र यहाँनिर नेपाली काङ्ग्रेसका तर्फबाट ग्रामथान गाउँपालिकाको अध्यक्ष पदका उम्मेदवार बलराम सरदार थारूज्यूसँग हाम्रो भेटघाट भएको छ। उहाँसँग हामी उहाँका एजेन्डाहरूका बारेमा र उहाँ चाहिँ चुनावमा किन उभिनु भएको छ र उहाँले जित्ने आधारहरू के के रहेका छन् त्यस विषयमा कुराकानी गर्न गइरहेका छौँ। तपाईँको चुनाव जित्ने आधार के छ बताइदिनुहोस् न।
मेरो चुनाव यो ग्रामथान गाउँपालिकाको यो उपनिर्वाचनमा नेपाली काङ्ग्रेसले मेरो उम्मेदवारी घोषणा गर्नुभएको छ। अब यसमा मेरो एजेन्डाहरू के छ भनेदेखि यहाँ धेरै जसो यहाँ यो ग्रामथानमा 80% जनता कृषिमा आधारित छन्।
कृषिको आधारित भएकोले म यसलाई के जोड्न चाहेँ भनेदेखि सिँचाइ, पहिला सर्वप्रथम सिँचाइमा यो डिप बोरिङ, स्यालो ट्युबवेल बोरिङको व्यवस्था म सिँचाइको लागि म गर्नेछु र साथै मल बिजन, बिउ बिजन र बजारीकरणको पनि व्यवस्था म गर्नेछु।
जस्तो अहिले तपाईँ घर दैलो अभियानमा कार्यकर्ताहरूसँग भेटघाट गरिरहनु भएको छ, मतदाताहरूसँग भेटघाट भइरहेको छ, उहाँहरूबाट प्रतिक्रिया के पाइराख्नु भएको छ, कस्तो खालको प्रतिक्रिया पाइराख्नु भएको छ,
मतदाताहरूसँग मैले मत माग्दा गर्दाखेरि मलाई धेरैजसो मतदाताहरूले ल तपाईँ अहिलेसम्म केही पाउनुभएको छैन, पार्टीमा लागेर केही पाउनुभएको छैन, यो यसपल्ट मलाई तपाईँलाई म अत्यधिक मतले हामी चाहिँ मतदाताहरू विजय गराइदिन चाहन्छु।
कतिको विश्वस्त हुनुहुन्छ निर्वाचन जित्छु भनेर?
म एकदम 80% विश्वस्त छु।
20% अहिले पनि ढुक्क हुनुहुन्छ, 80% मात्रै हुनुहुन्छ
80% अहिलेको उसमा 80% छु अवस्थामा।
अहिलेको। कसलाई कम्पिटिटर चाहिँ मेन कम्पिटिटर मानेर हिँडिराख्नु भएको छ?
मेन कम्प्युटर हाम्रो त एमाले मात्रै हो।
एमालेलाई मात्रै कम्प्युटर मान्नुहुन्छ, माओवादीसँग कम्प्युटर मान्नु भएको छैन?
छैन छैन छैन, विश्वस्त हुन्छु।
चुनाव जित्नेमा विश्वस्त हुनुहुन्छ। जस्तो अब यो तपाईँको अब मङ्सिर 16 गतेसम्मको समय रहेको छ यो निर्वाचन आउनको लागि, अब कसरी चाहिँ यो पालिकाभरि घुम्नुहुन्छ या पालिकाहरू मतदाताहरूलाई चाहिँ कसरी रिझाउनु भएको छ, के छ कार्ययोजना तपाईँको यो 10-15 दिनको यो टाइम पिरियडमा?
यो 10-15 दिनको टाइम पिरियडमा मेरो अब यो एकदमै द्रुत गति, मेरो यो निर्वाचन एकदम द्रुत गतिमा बढिरहेको छ।
जस्तो नेपाली काङ्ग्रेसभित्र चाहिँ नेपाली काङ्ग्रेसलाई कसैले हराउन सक्छ नेपाली काङ्ग्रेस नै हो भन्ने एउटा चलन पनि चलिरहेको छ र देखिँदै पनि आएको रहेको छ।
त्यस्तो
नेपाली काङ्ग्रेसमा भित्र पार्टीभित्र फुट र अन्तर्घातले गर्दाखेरि चाहिँ चुनाव हार्दै गरेको अवस्था छ। ग्रामथानमा के छ, तपाईँलाई कतिको सहयोग छ पार्टी पङ्क्तिबाट?
पार्टीप्रतिबाट मेरो एकदम पूर्ण सहयोग छ। मेरो चाहिँ हामी 13-16जना थियौँ, 16जनामा 3जना समर्थन फिर्ता लियो। त्यसपछि 13जनामा सबै 12जना यो आकाङ्क्षीहरू मलाई समर्थन पनि जिल्लामा समर्थन पनि भयो र गाउँ गाउँमा डुल्दाखेरि सबै आकाङ्क्षी उम्मेदवारहरू मेरो समर्थनमै पक्षमा छ, समर्थनको पक्षमा छ, विश्वस्त म छु।
तपाईँ जित हुनेमा विश्वस्त हुनुहुन्छ? पहिले 1700 हाराहारी मतले निर्वाचन जितेको थियो यहाँनिर नेपाली काङ्ग्रेसले नै, अब कति मतले चुनाव जित्छु जस्तो लाग्छ तपाईँलाई?
म 2500 3000सम्म बढीमा म जित्छु।
हामी यतिखेर ग्रामथान गाउँपालिकामा रहेको छौँ। यतिखेर ग्रामथान गाउँपालिका वडा नम्बर 5 तेतरिया बजारमा छौँ र यहाँ चुनावी सरगर्मी बढीसँगै विभिन्न पार्टीहरूबाट चाहिँ मत माग्ने र कार्यकर्ता भेटघाट गर्ने, मतदातासँग भेटघाट गर्ने कार्यक्रमहरू चलिरहेको छ। र यतिखेर हामी छौँ ग्रामथान गाउँपालिका माओवादी केन्द्र सचिवसँग। सर, हजुरको नाम भनिदिनुहोस् न।
मेरो नाउँ हरिलाल विश्वास हो। मेरो घर चाहिँ ग्रामथान वडा नम्बर 5 गिधनियामा हो।
जस्तो माहौल कस्तो रहेको छ अहिले माओवादी केन्द्रको ग्रामथान गाउँपालिकामा? चुनावमा तपाईँहरू पनि घुमिराख्नु भएको छ, के छ अवस्था?
अहिले ठ्याक्कै हेर्दाखेरि जस्तै अब हाम्रो केन्द्रको राजनीति हेर्दाखेरि जुन हाम्रो अहिले भ्रष्टाचारीको भयावहको कारणले होइन हाम्रो पार्टी ठ्याक्कै भ्रष्टाचारीहरूलाई कारवाही गर्दा गर्दै जुन हाम्रो सरकार जुन सरकारबाट ढल्नुभयो, अल्पमतमा भएर ढल्नुभयो, ठ्याक्कै अहिले ग्रामथानको जनताले चाहिँ यस माओवादीले केही गर्छ भन्ने, किनभने ग्रामथानमा हामीले पटक पटक चुनाव लड्यौँ, हार बेहोरेको थियौँ। तर अब हामीले ग्रामथान अध्यक्षमा एमालेलाई हेऱ्यौँ, काङ्ग्रेसलाई हेऱ्यौँ, योपल्ट चाहिँ माओवादीलाई हेर्नुपर्छ भन्ने आम जनताहरूको माझमा यो भावना भएको कारणले हामीले चाहिँ एकपल्ट माओवादीलाई हेरेर केही हामी विजय गराउँ भन्ने चाहिँ हाम्रो जनता ग्रामथान जनतावासीहरूमा चाहिँ यो मनसाय चाहिँ अहिले बढ्दो छ।
जस्तो तपाईँहरूले चाहिँ उम्मेदवार उठाउनु भएको छ, उहाँ चाहिँ पहिले नेपाली काङ्ग्रेसमै हुनुहुन्थ्यो र नेपाली काङ्ग्रेसबाट यता टिकटकै लागि यता आउनुभयो भन्ने पनि एउटा आरोप छ। त्यस्ता व्यक्तिलाई ल्याएर तपाईँहरूले चाहिँ माओवादीमा मान्छे नै नभएर त व्यक्तिलाई उठाउनु भएको हो कि या के हो कुरा चाहिँ?
होइन, यो चाहिँ सरसर्ती गलत हो। उहाँ चाहिँ योभन्दा अगाडिको चुनावमा उहाँ चाहिँ काङ्ग्रेसबाट ठ्याक्कै निस्किनु भएको थियो। उहाँ चाहिँ स्वतन्त्रबाट पनि वडा अध्यक्ष लड्नु भएको थियो। केही झिनो मतले उहाँ पराजय हुनुभयो र हामीले नेकपा माओवादी केन्द्रको सिद्धान्त हेर्दाखेरि र उहाँको एक्टिभिटी जुन जनतामा सेवा गर्ने जुन भावनाहरू थियो, हामीले उहाँको हाम्रो पार्टीसँग र हाम्रो सिद्धान्त, हाम्रो वैधानिक जुन हाम्रो जनता सेवा गर्ने जुन समाजवादका कुराहरू छन् उहाँसँग ठ्याक्कै कुराहरू मिल्दोजुल्दो भएको कारणले हामीप्रति उहाँले जस आउनुभयो हामीसँग, मलाई जनताको सेवा गर्ने इच्छा छ, मलाई अब तपाईँहरूको पार्टीमा प्रवेश गराएर एकपल्ट हामी चान्स दिनु पर्यो र म राम्रै काम गर्छु भन्ने विश्वास पनि हाम्रो पार्टीमा दिलाएको कारणले र हामीले उहाँलाई टिकट दियौँ।
जस्तो के छ अवस्था, जित्नुहुन्छ उहाँले या जित्नुहुन्न?
हामीले सरसरी हेर्दाखेरि हामी अहिले ठ्याक्कै चुनाव भयो भने हामी धेरै मतले जित्छौँ भन्ने हाम्रो चाहिँ
कति मतले जित्ने आकलन गरेपछि योभन्दा अगाडि पनि नेपाली काङ्ग्रेसबाटै यहाँबाट विजयी हुनुभएको थियो र नेपाली काङ्ग्रेसले दावा गर्दै आइरहेको छ कि पहिलेभन्दा डबल मतले हामी निर्वाचन जित्छौँ भनेर दावा गरिराख्नु भएको छ। तपाईँहरूको आकलन के रहेको छ?
हामीले कम्तीमा पनि 2500 अगाडि भएर हामी चुनाव जित्छौँ भन्ने आशा लागिरहेछ।
र हामी यो मतदाताहरूसँग र यहाँबाट उम्मेदवारहरूसँग अब हामी प्रतिक्रिया लिइरहेका छौँ र एकजना यहाँकै स्थानीय हुनुहुन्छ।
के मेरो नाम पनि भन्नुपर्छ? नाम पनि भन्नु।
हजुरको नाम भनिदिनु न।
पवित्र मगर।
पवित्र मगर हुनुहुन्छ, यहीँको स्थानीय हुनुहुन्छ।
हजुर।
अहिले निर्वाचन लागिरहेको छ ग्रामथान पालिकामा, तपाईँको विचारमा योपालिको निर्वाचन कसले बाजी मार्ला, कसले जित्छ जस्तो लागिरहेछ?
तुलसी विश्वास।
कुन पार्टीबाट हुनुहुन्छ उहाँले?
एमाले। हजुर।
एमालेबाट हुनुहुन्छ, उहाँले जित्छ लागिरहेछ। जस्तो अब काङ्ग्रेसबाट पनि हुनुहुन्छ, माओवादी र अन्य पार्टीहरूबाट हुनुहुन्छ, एमाले जित्छ जस्तो तपाईँलाई लागिरहेछ। किन तपाईँलाई चाहिँ एमाले जित्छ जस्तो यो लागिरहेछ, थोरै भनिदिनुहोस् न।
किन के भन्नु अब?
र हामी प्रतिक्रिया लिइरहेका छौँ। बुवा तपाईँको नाम भनिदिनुहोस् न।
नाम तेजु विश्वास थारू हो।
कति वर्ष पुग्नुभयो?
म 68 वर्ष भयो।
68 वर्ष पुगिसक्नुभयो।
हजुर, 78।
78 वर्ष पुग्नुभयो, 78 वर्ष पुगिसक्नु भएको छ। अब यो अहिलेको चुनाव लागिसकेको छ, फेरि पनि यहाँनिर चाहिँ उपनिर्वाचन भइरहेको छ, के लाग्छ कसले जित्छ निर्वाचन योपालि
यसपालि त अनुभव लगाउँछ त्यो तुलसी विश्वास सूर्यले जित्छ।
सूर्य चिन्हबाट?
हजुर, अब के काङ्ग्रेसबाट मान्छे लगाइसक्यो भन्नुभयो, यसो गर्छु त्यसो गर्छु, कुनै गर्दैन। एमाले धेरै सहयोग गर्छ गरिब गुरुबा हरेक चिजमा, बुढाबुढीले अब एमालेकै दिन्छ भोट, तर एमाले जित्छ, हाम्रो अनुभव यसै छ।
र हामी अहिले ग्रामथान गाउँपालिकामै छौँ र यतिखेर हामी मोरङ जिल्ला नेपाली काङ्ग्रेस सभापति टिकबहादुर लिम्बूसँग कुराकानी गर्न गइरहेको छौँ। के छ अहिले ग्रामथानको अवस्था, चुनावी माहौल कस्तो रहेको छ नेपाली काङ्ग्रेसको?
अहिले त प्रारम्भिक चरणमै छ। अब अहिले चाहिँ उम्मेदवार घोषणा भएको अवस्था छ र प्रचार प्रसारको लागि चाहिँ एउटा चाहिँ अफिसहरू स्थापना गर्ने, भेटघाट गर्ने र सबै साथीहरूको मिटिङ बैठक गर्ने कार्यक्रममा हामी चाहिँ के अरे प्रारम्भिक चरणमा छौँ। अब 2-4-5 दिन पछाडि चाहिँ निर्वाचनको प्रक्रिया चाहिँ अलिक सशक्त ढङ्गले अगाडि बढ्छ र 2 गते चाहिँ मनोनयन छ। मनोनयन दर्ता पछि त्यसपछि चाहिँ निर्वाचनले चाहिँ अलिक चाहिँ सरगर्मी प्राप्त गर्छ, अलिक चाहिँ के अरे सहभागिता चाहिँ के अरे बढाउने, अलिक मुद्दाहरूलाई जोडतोडका रूपमा उठाउने छ। अहिले चाहिँ के भने भेटघाट समन्वयको हिसाबले चाहिँ यसले चाहिँ स्टार्टिङ गर्ने क्रममा छौँ अहिले।
जस्तो योभन्दा पहिले पनि यहाँ नेपाली काङ्ग्रेसबाटै निर्वाचित हुनुहुन्थ्यो, जुन असामयिक निधन पछाडि चाहिँ उपनिर्वाचन हुँदै गइरहेको छ। पहिले पनि जितिसकेको ठाउँ हो जो पालिका रहेको छ। अब के लाग्छ नेपाली काङ्ग्रेसले फेरि पनि विजय प्राप्त गर्छ या कस्तो छ अवस्था?
र विजयको हकमा त यो पहिले काङ्ग्रेसको गढै भएको हिसाबले, काङ्ग्रेस जन्माउने क्षेत्र भएको हिसाबले यो क्षेत्रमा काङ्ग्रेसको चाहिँ के अरे राम्रै अवस्था देखिन्छ र जयप्रकाशजीको चाहिँ निधनले चाहिँ स्वाभाविक रूपमा सङ्गठनमा त्यसले नोक्सानी भएकै छ, क्षति भएकै छ। एकारामजी चाहिँ उहाँ चाहिँ प्रदेश सभापति हुनुहुन्थ्यो, उहाँको निधनले पनि काङ्ग्रेसलाई साङ्गठनिक रूपमा क्षति भएकै छ। तर त्यो क्षतिलाई पूर्ति गर्नको निमित्त फेरि पनि यस क्षेत्रको जनताहरू सचेत छन् र नेपाली कङ्ग्रेसले हिजो जितेर चाहिँ जुन ढङ्गले गाउँठाउँमा टोल टोलमा जुन खालको विकास निर्माणको कामहरू अगाडि बढाइरहेको अवस्था सबैले देखेकै छ। त्यो कुरालाई के अरे कमी हुन नदिनको निमित्त नेपाली कङ्ग्रेसको के अरे उम्मेदवार बलराम सरदारकै खाँचो छ भन्ने कुरा जनताले महसुस गरिसकेकै छन् र उहाँको विजय भइसकेपछि फेरि त्यो जयप्रकाशले सुरु गरेको अधुरो कामहरू चाहिँ पूर्णता दिनेछ। फेरि पनि हामीले चाहिँ विकास निर्माण गर्दैछ, फेरि पनि स्वास्थ्य शिक्षाको कुरा, रोजगारीको कुरा, सामाजिक न्यायको कुरा गर्दैछ। त्यो त फेरि अर्को मान्छे आउँदा त फेरि चाहिँ चेन्ज हुने भयो नि त। फेरि अब 2 वर्षको लागि मात्रै यो टाइम छ, त्यस कारण अर्को उम्मेदवार यो क्षेत्रको जनताले खोज्दैनन्। सँगै काङ्ग्रेस जितेको काङ्ग्रेसको उम्मेदवारलाई ल्याएर जिताएर बाँकी काम सम्पन्न गर्ने गरेर एउटा खालको चाहिँ एउटा मनस्थिति यो क्षेत्रको मतदाताले बनाइसकेको चाहिँ अनुभूति हामीलाई भएको छ। त्यसैले गर्दाखेरि नेपाली कङ्ग्रेसले यहाँ पूर्ण विजय हासिल गर्न सक्छ भन्ने कुरा चाहिँ हामी विश्वस्त छौँ।
हामीले ग्रामथान गाउँपालिका, मोरङको ग्रामथान गाउँपालिकाका विभिन्न स्थानहरूमा पुगेर त्यहाँका मतदाताहरूसँग पनि सोधेका थियौँ र कुन चाहिँ उम्मेदवारले चाहिँ योपालि निर्वाचन जित्ने या कुन पार्टीले चाहिँ निर्वाचन जित्ने, प्रमुख त तीन दल बिच नै कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। र यहाँका स्थानीय मतदाता र पार्टी पङ्क्ति र सबैजना राजनीतिक विज्ञहरूको कुरा सुन्दाखेरि पनि तीन पार्टी बिचमा चाहिँ कडा प्रतिस्पर्धा हुने देखिन्छ, नेकपा माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस बिचमा। र हामीले मिश्रित प्रतिक्रिया पाइरहेका छौँ। विभिन्न स्थानहरूमा जाँदै गर्दाखेरि विभिन्न स्थानहरूसँग चाहिँ हामीले प्रतिक्रिया, व्यक्तिहरूसँग प्रतिक्रिया लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ फरक फरक धारहरूबाट चाहिँ आफ्नो उम्मेदवार या ती व्यक्तिहरूलाई चाहिँ मत दिएर जिताउने खालको कुराहरू हामी आइरहेका छौँ। र यहाँनिर हामी फेरि पनि फरक अपडेट, फरक चिजहरू लिएर आउनेछौँ। र हामीले नेपाली काङ्ग्रेस, त्यसै गरेर माओवादी, त्यसै गरेर एमालेका नेता, त्यसै गरेर कार्यकर्ताहरूसँग पनि हामीले धेरै कुराहरू यसमा समावेश गरेका छौँ। र ग्रामथानको चुनावी यो जुन मङ्सिर 16 गते हुन गइरहेको निर्वाचन रहेको छ, यसको पल पलको अपडेट हामी दिँदै जाने नै छौँ। र यहाँको अवस्था र यहाँनिर चाहिँ कसले जित्न सक्ने या आकलन गर्दै जानेछ र अवस्था चुनाव नजिकिँदै गर्दाखेरि चाहिँ कसको पल्ला भारी हुँदै जाने हो, हामी सबै अपडेट फेरि पनि लिएर आउने नै छौँ। क्यामेरामा करण बास्तोलाका साथ सन्तोष बास्तोला, ग्रामथान।
मैनावती स्टिल इन्डस्ट्रिज, राष्ट्र निर्माणमा एक कदम अगाडि।